त्यही यस्तो धेरै पपुलर थिएन, तर पडकास्ट चाहिँ मान्छेहरूलाई अलिअलि सुन्ने यताउता चाहिँ थाहा थियो, आठ फुट्टफाट्ट। तर
तर अब मैले यो काम
मान्छेले यति धेरै अहिले जुन किसिमको एउटा बाढी आएको जस्तो छ होइन पडकास्टको।
एउटा पडकास्टको चाहिँ जसले नै अब हेऱ्यो जेमा पनि पडकास्ट,
6-7 वर्ष
त्यही त,
मान्छे दुईजना चारजना मिल्यो सुरु गरिहाल्यो। अनि नेपाली समाजमा पडकास्टको चाहिँ
त्यही त,
मेरो बारेमा
पहिरो नै लागेको छ।
त्यही त, त्यस्तो।
अहिले भर्खरै यो 1-2 महिनाको भित्रमा चाहिँ 3-4वटा नयाँ ग्रुपको नयाँ एपिसोडहरू आइरहेको याद गर्नु।
सुरुमा मैले तर
ए त्यो त कति हो कति, त्यो भन् कुरै नगरौँ, लगभग एभ्री डे जस्तो नयाँ नयाँ आइरहेका हुन्छन्।
पपुलर
मैले फेरि नयाँ नयाँ आइरहेकाहरूको धेरै लामो समय बसेको पनि देखाएको छैन।
फुट्टाफाट्टा
जस्तै एउटा दुइटा तिनवटा एपिसोड गरेँ होइन, त्यसपछि सकेँ क्या, त्यसपछि फेरि नयाँ आएको चाहिँ देखाएको छैन कि कतिजनाको।
तर मैले पुरै चाहिँ हेरेको छैन, नयाँ क्लिपहरू ओहो उनीहरूले पनि सुरु गरेछ है भने जस्तो चाहिँ फिल चाहिँ क्लिपहरू देखेर भएको छ, तर हेर्ने त्यस्तो अब टाइम नमिले हो कि इन्ट्रेस्ट नदेखा हो कि होइन।
मैले पोहोर साल हामी एकजना बहिनीसँग, बहिनीको नाम चाहिँ सुषमा,
चाहिँ
पुरै नगर्नु, लगभग
सुषमा के थियो बिर्सेँ मैले त, बहिनीसँग हामी गएको थियौँ।
नयाँ नयाँ आइरहेको
ऊ चाहिँ नेपालमा पनि यस्तै यस्तै त्यो अहिले बन्द भइसक्यो टेलिभिजन, के अरे त्यो रवि लामिछानेले
लामो
ए ग्यालेक्सी 4K।
गरेको, अब त्यो ग्यालेक्सीमा चाहिँ पछाडि बसेर अलिअलि कता कता काम गरेर रहेछ त्यो बहिनीले होइन।
ए
अनि बहिनीसँग सेयर गरेको थियो, बहिनी मलाई यस्तो गर्न मन छ, के छ तिमीलाई के आइडिया छ भनेर कता कताबाट त्यो लामो यात्रा गर्दाखेरि कुरा निस्किन्छ नि, कुराबाट कुरा।
ए
त्यो बहिनीले चाहिँ मैले यसरी काम गरिरहेको थिएँ भनेको थियो।
कोर्स
अनि त्यतिखेर कुरा गर्दाखेरि त्यो बहिनीले चाहिँ राइट आफ्टर
एकजना बहिनीसँग, बहिनीको नाम
के अरे यस्तो आएछ नि त हजुरले भनेको आइडिया एकजनाले गर्न थालेछ नि भनेर एउटा भिडियो पठाएँ होइन।
सुषमा के चाहिँ
ए त्यो लास्ट इयरको कुरा।
अनि त्यो चाहिँ मैले त्यो बहिनीसँग के सेयर गरेको थिएँ भने लास्ट इयरमा
अब त्यो
त्यो बहिनीसँग के कुरा सेयर भएको थियो भने मलाई चाहिँ अमेरिका हिँडेर आएकाहरूको
काम गरेर रहेछ, सेयर गरेको थियो, बहिनी मलाई यस्तो गर्नु मन छ, के छ
को लागि मात्रै एउटा 50-60वटा एपिसोड चाहिँ त्यस्तो विषयमा मात्रै गर्न मन छ भनेर सेयर गरेको थिएँ क्या।
त्यो लामो त्यो चाहिँ मैले यस्तो
अनि ठ्याक्कै त्यस्तै खालको एपिसोड आएछ। अनि बहिनीले चाहिँ मलाई
ए तर मैले पनि त्यो चाहिँ एउटा मान्छेको चाहिँ म यता सेप्टेम्बरमा आएँ, त्योभन्दा लगभग एक महिना अगाडितिर एउटा मैले चाहिँ पुरै भिडियो हेरेको थिएँ।
आएछ नि हजुरले भनेको
हजुर
उहाँको चाहिँ अमेरिका अब हिँडेर आएको बाटोमा कस्तो कस्तो दुःख भयो के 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 भनेर त्यो विषयमा चाहिँ एकजना मैले नाम बिर्सेँ, I think उहाँ चाहिँ न्युयोर्कतिर बस्नुहुन्छ होला
लास्ट इयर कुरा भएको थियो भने मैले
ए हजुर न्युयोर्कमै हो त्यो प्रोग्राम बनाएको,
सायद, उहाँ न्युयोर्क हो, मेबी अब त्यही हुनसक्छ।
त्यो हुनसक्छ।
जुन एकजना दाईको चाहिँ मैले कथा सुनेको थिएँ, त्यसमा लगभग धेरै अब अहिले म आएको 4 महिना 5 महिना भयो होला होइन, 5 महिना रनिङ भयो, 6 महिना अगाडितिर भनौँ मैले सुनेको थिएँ त्यो चाहिँ होइन।
अनि हजुर ए हुनसक्छ, त्यस्तै त्यही हुनसक्छ किनभने
तर त्यो चाहिँ मलाई पनि लागेको थियो, त्यो चाहिँ उसको चाहिँ स्टार्टिङ भर्खर भर्खर भएको 1.5-2 महिना जस्तो भएको थियो, उसले पडकास्ट स्टार्ट गरेको भनौँ न त्यो विषयमा, भनेपछि मेबी त्यही हुनसक्छ।
हो हजुर त्यो हुनसक्छ, त्यस्तै त्यस्तै होला सायद। जे होस्, मैले आज बाट लगभग सुरु गरेँ भन्दा हुन्छ। एकदमै धेरै नर्भस, एकदमै धेरै म इमोसनल भइरहेको छु होइन।
अब आज होइन त्यो चाहिँ एउटा मैले तपाईँलाई एउटा भनिहाल्छु, जस्तो मान्छेलाई जस्तो आफूले धेरै टाइमबाट सोचियो होइन, अब त्यो पनि मान्छेलाई अब केही कुराहरू मैले गर्छु भनेर जुन बाहिर चाहिँ एउटा फिल्डमा जे कुरा देखिन्छ, तर त्यसको ब्याकग्राउन्डमा कति धेरै दुःख कति धेरै म्यानेज के हुन्छ भन्ने कुरा चाहिँ त्यो कि भोग्नेलाई थाहा हुन्छ कि उपरवालालाई थाहा हुन्छ भने जस्तो उसले त्यो
किनभने यो हजुर
मैले
त्यहाँ आउनलाई भनौँ न कति सङ्घर्ष, कति टाइम, कति म्यानेज, के हरेक कुरा चाहिँ मिलाउनलाई गर्नलाई सोचेको जस्तो है। आज पोडकास्टमा सुरु गर्छु, भोलिबाट ठ्याक्कै सुरु गरेर पर्सि एपिसोड निकाल्नलाई गाह्रो छ।
इमोसनल भयो।
त्यसको चाहिँ भित्री कुराहरू हरेक कुरा म्यानेज गरेर अझै यहाँ चाहिँ अब अमेरिका जस्तो ठाउँमा बसेर चाहिँ एउटा टाइम म्यानेजमेन्ट पनि त्यो ठुलो कुरा होइन। अब हामी दाजुभाइ बसेर यहाँ सँगै बस्छौँ, अब भेट हुन्छ। आज संजोगले भनौँ न आज भेट भयो, नत्र तपाईँको मात्रै छुट्टी भयो भने पनि सायद बन्दैन थियो होला होइन।
ए सायद त्यो फिल चाहिँ
त्यस्तो भएर पनि अलिकति त्यो कुराले पनि अलिकति असर गरे हुनसक्छ एउटा कुरो होइन।
होइन, त्यो कार्यक्रम बनाउने फिल चाहिँ जस्तै अब
अनि त्यो भएर चाहिँ तपाईँले स्टार्टिङ आज नर्भसको कुरा भएको छ त्यो होइन, हामीले धेरै तपाईँले धेरै लामो समयदेखि सोच्नुभयो, आज फाइनल्ली स्टार्ट गर्दै हुनुहुन्छ होइन। अब त भयो के होला त भन्ने जस्तो कस्तो
त्यो भएर चाहिँ नर्भस फिल
हुन्छ नि, त्यो भएको हुनसक्छ।
त्यसको त्यो फिल चाहिँ जस्तै अब सामान जुटाउनेदेखि लिएर त्यो ब्याकग्राउन्डमा अब के के दुःख गर्नुपर्छ भन्ने फिल चाहिँ अलिअलि चाहिँ हजुरले पनि गर्नुभयो होला, यहाँ मैले गरेको देखेर होइन, अलिअलि चाहिँ फिल गर्नुभयो होला।
होइन। मैले चाहिँ त्यो तपाईँको
त्यो दुःख भन्दा पनि के भन्नुहुन्छ नि तपाईँलाई, अब म गर्न चाहन्छु। अब हामीले अस्ति अलि लगभग एक महिना अगाडिदेखि नै हाम्रो सामान सब रेडी भइसक्दा पनि आज गर्ने भोलि गर्ने भन्दाखेरि अलिक टाइम नमिलेर हुन्छ नि, त्यो निकाल्नु नपाएको ऊ गर्दाखेरि चाहिँ अलिकति जस्तो मान्छेलाई ल अहिले गर्छु भन्थ्यो, ल आएन,
जस्तो हाम्रो सर्कलमा जसलाई चाहिँ भाइ तपाईँले
ल अब अर्को महिना सुरु गरिन्छ भनेको लगभग 6-8 महिना भयो होला होइन। तर उनीहरूले त ए 8 महिना अगाडि भन्थ्यो भन्ने टाइम
बल्ल त्यो सोच्दाखेरि त्यो
सोच्ने मान्छेहरूलाई चाहिँ यो हामीले होइन धेरै कुराहरू यसको पछाडि पनि लुकेको हुन्छ, म्यानेजमेन्ट गर्ने कुराहरू, मिलाउने कुराहरू भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ त्यो एन्सर भन्नु खोजेको।
अमेरिका कस्तो लाग्दैछ?
अमेरिका अब मान्छेले सोध्छन् अमेरिका, तर मलाई नर्मल जस्तै हुन्छ नि त्यस्तो। अमेरिका भन्दा जुन हाम्रो उहाँबाट एउटा इमेजिनेसन जुन हुन्छ त्योभन्दा झन् फरक फरक त फरक।
त्यो सोच्दा
अब मान्छे हो अमेरिका ल सबभन्दा
संसारको वर्ल्डको
चाहिँ मान्छे जान चाहने हो कहाँ भन्दा अमेरिका भनेको एउटा ड्रिम कन्ट्री भनेर जुन हामीले सोध्छौँ
हजुर।
त्यो देखेको ड्रिमभन्दा
फरक छ।
जस्तै अब नेपालमा छँदा चाहिँ
धेरै फरक।
मैले चाहिँ धेरै फरक सोचेँ।
अनि अर्को कुरा चाहिँ अब मैले मेरो चाहिँ बाहिर जाने कुनै प्लान मेरो केही गरेको थिएन। मैले एकचोटि बाहिरको लागि ट्राई गरेको थिएँ, जापानको लागि चाहिँ मैले 2020मा चाहिँ स्टुडेन्टमा चाहिँ ट्राई गरेको थिएँ।
हजुर, कुन देशको लागि? ए हजुर।
त्यसपछि अब त्यहाँ चाहिँ केही कारणले अब भएन। नभइसकेपछि त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मैले
मेरो चाहिँ मेरो सिद्धान्त चाहिँ अब एउटा कुनै काम केही गरिसकेपछि
एकहोरो चाहिँ एउटा काममा चाहिँ ध्यान दिएर गर्नुपर्छ,
जे गर्ने गर्ने, तर मेहनत भनेको जुन काम गरे पनि एउटा निरन्तर गरिसकेपछि चाहिँ
यसलाई चाहिँ टाइम दिनुपर्छ भन्ने चाहिँ कुनै टाइमबाट मैले चाहिँ त्यो शिक्षा पाएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ मैले चाहिँ जस्ट 2020मा चाहिँ म एक ठाउँमा अब जागिर पनि गरिरहेको थिएँ, प्लस अब बाहिर जाने चाहिँ त्यति बेला लगभग ब्याचलर सेकेन्ड इयरको कुरो थियो। केटाहरूले हाम्रो कलेजको ब्याचलरको साथीहरूले ल बाहिर जाने, कहाँ जाने, हामी चाहिँ जहिले पुलचोकमा चाहिँ लभिङ मलको ठ्याक्कै अगाडि एउटा चाहिँ त्यहाँ बाजेको चिया पसल भन्ने छ, त्यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ
हजुर।
लगभग
हाम्रो 7जना 3जना केटीहरू 10जना ग्रुप थियो, लगभग 6-7जना चाहिँ प्रायः जस्तो हामी त्यहाँ म्याक्सिमम् टाइम भेट्थ्यौँ। त्यो भेट्दाखेरि चाहिँ अब ल यहाँ बसेर चाहिँ के होला भविष्य अन्यल अन्यल
यसले छ भन्ने जस्तो कुरो गर्दै जाँदाखेरि चाहिँ अब कतै
चाहिँ बाहिर चाहिँ ट्राई गर्नुपर्छ, एउटा राइट टाइम हुन्छ नि तपाईँको,
एउटा राइट टाइममा तपाईँ राइट डिसिजन लिन संसारको वर्ल्डको
सक्नु भएन भने चाहिँ त्यसले चाहिँ असर त्यसको हुन्छ नि पछिसम्म चाहिँ हुनसक्छ। तपाईँ अनि त्यसपछि ल
सँगै पढेको साथीहरू गएर चाहिँ कमाइसके जस्तो देखिन थाल्यो। हामी जहाँ छौँ यसो
हेर्दाखेरि त्यहाँ जहाँको त्यही होइन।
महिना चाहिँ कटिसकेपछि अब
अर्को महिना त के त जागिर पनि गरेको छ, पढेको पनि छ, भइरहेको पनि छ, यसो आइरहेको पनि छ पैसा, तर त्यो काम लाग्ने जस्तो
पढाइ हुन्छ मान्छे डिग्री गऱ्यो भने प्लस टूसँग मसँग डिग्री गरेको दाइ र प्लस टू पढेको भाइ
सँगै एउटै काम हामी गरिरहेछौँ भने चाहिँ हामी कुन लेभलमा छौँ भन्ने त त्यो देखिने भयो। हाम्रो अब नेपालको एउटा शिक्षा एउटा प्र्याक्टिकल्ली अलिक कम छ जस्तो लाग्छ मलाई।
होइन। अनि त्यो हुनाले चाहिँ ल बाहिर कहाँ जाने, ल जापान ट्राई गरौँ भन्ने जस्तो एकचोटि त्यहाँ सल्लाह भयो सबैजनाको।
सबैजनाको सबै। हजुर।
हाम्रो त्यहाँ चाहिँ लगभग
हामी 5जना साथी जुन त्यति बेला थियौँ, ल जापान ट्राई गर्ने भन्ने भयो। त्यसपछि मैले चाहिँ ल अब साथीहरूले पनि भने ल सबै बिस्तारै प्लान चाहिँ अब त्यही भयो भनेपछि अब मैले चाहिँ ल जागिर
गर्दा गर्दा यसो पढ्ने भयो। अब मेरो चाहिँ के सोच आयो भन्दाखेरि अब जागिरमा गयो
जागिर भने चाहिँ आफूले मान्छेले हेप्ने कसलाई कसलाई हेप्ने कस्तो के भन्ने आफ्नो जिन्दगी त्यो डेभलपमेन्टको कुरामा।
हजुर।
तपाईँ कसैको काम गर्नुभयो भने चाहिँ 8 घन्टा उसले लगाएको चाहिँ 8 घन्टा 10 घन्टा कति हुन्छ त्यो काममा तपाईँले काम पुरै गर्नु पऱ्यो, त्यहाँ नो कम्प्रोमाइज हो। हेप्ने
डाउन गर्ने भने आफूले आफूलाई हो नि त। तपाईँको आफूले पढ्ने कुरा
म भोलि पढ्छु भनेर तपाईँले छोडिदिनु भयो, तर त्यो आजको आज रिजल्ट नभए पनि त्यो तपाईँ काममा त म आज काम भोलि गर्छु भन्दा त उसले मान्दैन।
अँ,
छ भने जस्तो उसलाई म भोलि पढ्छु
तपाईँले आफूले आफूलाई भन्नु त पाइयो नि, तर त्यो डाउन को भयो? आफूले आफूलाई डाउन गराइयो भने जस्तो फेरि यसो भएर हो।
एउटा राइट अब पढ्ने टाइम अलिअलि कमाएको अलिअलि पैसा पनि छँदैछ, अब चाहिँ
6-8 महिना चाहिँ बाहिर ट्राई गर्ने है, यो
15,000को जागिर गर्नु त पाइयो होला
होइन, आफूमा फोकस गर्नु पऱ्यो
भनेर चाहिँ मैले जागिरै छोडेर जापान अध्ययनको लागि चाहिँ टाइम छुट्याएँ।
हजुर।
त्यसपछि सँगै कमिटमेन्ट गरेका साथीहरू जागिर छोड्ने तर्खर गर्दैनन्।
क्लास जोइन हुन नि म भोलिबाट आउँछु भन्छ, आउँदैन, पर्सिबाट आउँछु भन्छ, आउँदैन।
एक्लै परियो।
मैले छोडेर सुरु गरिसकेँ,
म एक्लै एक्लै जस्तै भएँ त्यति बेला।
उम्,
भनेपछि मैले चाहिँ अब त्यति बेला अरूलाई इग्नोरै गरेर अब मैले चाहिँ ल अब स्टार्ट गर्ने भनेर चाहिँ मैले छोडेर स्टार्टै गरेँ केटाहरू, तिमीहरूलाई आउने ल अब यो प्लान भएको थियो, मैले त हामी सबैजना यस्तो भएर यस्तो गरेको, के गर्छौ त तिमीहरू भन्दा ठिक छ तिमी पढ्दै गर म गर्छु 15 दिन 20 दिन भन्दा भन्दा केटाहरू
अँ, छोडिदियो।
आएन, पढ्नै आएन। काम गर्दै पढ्नलाई पनि मिल्थ्यो नि त, बिहान
1 घन्टाको क्लास हुन्थ्यो, त्यो पनि बिहानको 8 बजे थियो क्लास, भनेपछि त 8 बजीदेखि 9 बजीसम्म पढेर उनीहरू
अफिसै जान पनि 10 बजी जानलाई उनीहरूलाई खासै प्रब्लम हुनु थियो।
काममा जान सक्थे।
भनेपछि अब केटाहरू अब के के भयो उनीहरूको आफ्नो कुरा, त्यो आएनन् उनीहरूले। अनि त्यसपछि मैले पढाइ कन्टिन्यू गरेँ। त्यति बेला चाहिँ फेरि हाम्रो मैले चाहिँ पढाइमा चाहिँ यस्तो ध्यान दिएर पढेँ कि अब हामी चाहिँ त्यहाँ क्लासमा लगभग 20-22 जना थियौँ।
हजुर।
अनि त्यो चाहिँ एउटा जापानिज ल्याङ्ग्वेज, तपाईँको अब ल्याङ्ग्वेज आफूले अब हरेक जुनसुकै कुरा नै आफूले कति ध्यान दिएर गरिन्छ, त्यसमा चाहिँ कति लगाव दिइन्छ, कति इन्ट्रेस्ट छ भन्ने कुराले नि फरक पार्छ होला।
अनि हामी त्यहाँ 22 जनामा चाहिँ त्यो फर्स्टमा अनि लगभग म गएको चाहिँ 1.5 महिनामा चाहिँ हाम्रो चाहिँ एक्जामको चाहिँ सेड्युल थियो। अनि त्यो इन्टेकमा पनि मेरो अप्रिलमा चाहिँ मैले अप्लाई गरेको थिएँ, अप्लाई गर्ने प्लान गरेको थियो। अब अप्रिलमा भएन भने फेरि सेप्टेम्बरमा भनेपछि 4 महिना पछाडि धकेलिनु भयो। आफूले त जागिरै हापेर चाहिँ आएर सुरु गरे
मैले त जति सक्दो मैले त चाँडो चाहिँ रिजल्ट चाहियो, यस वा नो
भनेपछि मैले चाहिँ ध्यान दिएर ट्याक्क लाएर पढेँ। लास्टमा ल यो
टाइममा चाहिँ त्यहाँ टिचरले पनि भनेको थियो यो 1.5 महिनामा चाहिँ यो
N5 cut चाहिँ गाह्रो हुन्छ, तै पनि ट्राई गर
हजुर।
क्लास जोइन हुन नि म भोलि
के जान्छ र?
भन्ने, ट्राई गर के जान्छ र भने जान्थ्यो 4000 जान्थ्यो,
आउँछु भन्छ, पर्सिबाट आउँछु भन्छ, आउँदैन। होइन, अब त्यो 4000 अब चाहिँ नकमाउने मान्छेलाई त 4000 पनि ठुलै कुरो भयो नि त।
त्यही त।
घरबाट मागेर ल्याएर काठमाडौँ बसेर कोठा भाडा तिरेर खाएर
फेरि अर्को एक्स्ट्रा 4000 भनेको त 10,000 15,000 खर्च हुनेछ त 19,000 भयो। गाउँबाट पठाउनुलाई त प्रेसर भयो। अनि त्यसपछि कतिले इक्जाम चाहिँ चुज गरे, कतिले गरेनन्। मैले चाहिँ
गरेँ। लगभग त्यहाँ हाम्रो 22 जनामा
15-18 जनाले चाहिँ त्यहाँ चुज त्यसमा चाहिँ हामी जब पास भएको 2 जना, एकजना म अनि एकजना अर्को थियो क्या।
गरेँ।
ए,
भनेपछि त्यसमा चाहिँ त्यस्तो लगनशील लाएर त्यो पनि गरियो, पास पनि भइयो न्याटको एक्जाममा। अनि त्यसपछि लाएर चाहिँ लास्टमा चाहिँ मेरो रिजेक्ट सिओई चाहिँ आएन।
अर्को साथीको चाहिँ आयो।
अब कसैको आएन त्यो बेलामा चाहिँ ब्याड लक भन्नुपर्छ होइन।
हजुरलाई अमेरिका आउन हेरेर चाहिँ त्यो चाहिँ आयो।
त्यति बेला अब त्यही म भन्दैछु। अनि त्यति बेला चाहिँ त्यो हामीले जब अप्लाई जापानको चाहिँ फेरि डकुमेन्ट एकदम स्ट्रङ हुन्छ नि, स्ट्रङ चाहिने रहेछ। केही सानो कुरा मिस्टेक भयो भने रिजेक्ट हुने,
अब एउटा पोइन्ट पनि हुन्छ नि, गर्दा स्पेलिङहरू एउटा कुनै मिस्टेक भयो भने रिजेक्ट हुने, बनाउनु त्यस्तो गर्नु पर्दो रहेछ। अनि हाम्रो चाहिँ त्यहाँ के भयो भन्दाखेरि हामीले अप्लाई गरेर नेपालबाट चाहिँ उसले
कन्सल्टेन्सी पेपरहरू सबै यता युनिभर्सिटीमा पठाइसक्यो,
त्यो जाने बिच ड्युरेसन टाइममा चाहिँ यहाँ चाहिँ उता गभर्मेन्टले चाहिँ के के लहरू चेन्ज गरेछ।
ए, जापानको गभर्मेन्टले।
जापानको गभर्मेन्टले चाहिँ
चेन्ज गऱ्यो भने चाहिँ हाम्रो पेपर गइसक्यो, उता पुगिसकेको थियो कि थिएन के थियो। अनि फेरि ठ्याक्क लाएर चेन्ज भयो भने चाहिँ हाम्रो त्यो लटको सबैको 22 जना अब 18 जना कतिजना अप्लाई गरेको थियो। अब हाम्रो क्लासमा अरू अरू त्यो भएपछि त्यो कन्सल्टेन्सीबाट चाहिँ लगभग 25-27 जना कतिले अप्लाई गरेको थियो, त्यो सबैको रिजेक्ट भएछ।
अनि त्यो
अनि त्यसपछि चाहिँ मेरो मन
मऱ्यो भनेपछि।
अनि त्यहाँबाट चाहिँ अब फेरि त्यो सकिसकेपछि अप्रिलको भएन भने चाहिँ अक्टोबर सेप्टेम्बरमा चाहिँ रिइन्टेक हुन्छ, रिअप्लाई गर्ने हो कि त्यस्तो के के भन्ने थियो। अब आफ्नो त टाइम एउटा लिमिटेड,
पैसा अब आफैले कमाएर आफैले पढेर आफैले सबै हेरेर गरिरहेको मान्छे एउटा ठ्याक्कै आउने बाटो पनि छैन, यता जाने पनि ठ्याक्कै बन्द भयो। उता अप्लाई गर्दाखेरि
अलिअलि खर्च भयो, कोठा भाडा तिर्ने खाने बस्ने गर्दाखेरि त इन्कम नहुने बित्तिकै त फेरि डाउन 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 हुँदै गएको।
तर त्यो नेपालीहरू प्रायःको समस्या होला हुनाले अहिले काठमाडौँ बस्ने अथवा काठमाडौँ बाहिर जिल्लाबाट आउनेहरू चाहिँ,
त्यो चाहिँ एउटा मिडल क्लास मान्छेको त्यो म्याक्सिममको समस्या
र त्यो पनि हो। अब अहिले कतिजना मान्छेहरू जहिले पनि देश छोडेर बाहिर जाने बाहिर जाने बाहिर जाने।
चाहिँ त्यो हो।
म बस्दाखेरि म अमेरिका आएको लगभग 7 वर्ष भयो होइन। 7 वर्ष अगाडि चाहिँ लगभग 1500 मान्छेहरू नेपाल छोड्छन् भन्थे त्यतिखेर।
हो डेली
अहिले चाहिँ 2000-2500को रेन्जमा भन्छन् होइन। अब त्यो भनेको त टन्नै मान्छे हो नि। त्यो त प्रायः त्यो चाहिँ इनर्जेटिक मान्छेहरू क्या त्यो नेपाललाई चाहिँ।
त्यो धेरै इनर्जेटिक त्यो हो। त्यो मान्छे त्यहाँ बुढा लौरो टेक्दै त अब विदेश आउँदैनन्, बच्चा त आउँदैनन् भनेपछि जुन कोर इनर्जी भएको मान्छेहरू हुन्छ नि, म्यान पावर म्याक्सिमम् तपाईँको अहिले लगभग 60-70 लाख चाहिँ गभर्मेन्टको डाटामा छ भनेर भन्छ।
त्यही त, सबै विदेशै छ क्या।
70 लाख चाहिँ एउटा खतरा राम्रो इनर्जी भएको केही गर्छु भन्ने जोस भएको युवा चाहिँ विदेशमा छ भनेदेखि तपाईँको त्यो गभर्मेन्टको डाटामा त्यति छ भने चाहिँ अरू पनि धेरै छ नि।
त्योभन्दा धेरै होला।
अरू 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 कुराहरूबाट अरू बाटोलाई अमेरिका हिँडेर आउला कोही, ऊ त गभर्मेन्टको लिस्टमा छैन।
अहिले खोलेर हेर्नुभयो भने छैन।
उहाँ चाहिँ दुबई घुम्न जान्छ, त्यहाँ काम गर्छ, ऊ त त्यसको त ऊ घुम्न गएको हो नि त, कमाउनु गएको त होइन।
त्यही त, त्यसको लिस्ट छैन।
तर त्यहाँबाट मेरो दुबईमा लगभग अहिले गन्दाखेरि 10 जना साथी मैले चिनेको सर्कलको चाहिँ घुम्न गएर त्यता गरिरहेको छ
त्यो चाहिँ अब पेपरमा आधिकारिक नभएको भयो गभर्मेन्टको लिस्टमा।
होइन। ऊ त त्यो आधिकारिक छैन, ऊ त गभर्मेन्टकोमा त ऊ घुम्न गएको आउँछ होला के होला, ऊ त लेबर भनेर त गएको छैन नि त। भने चाहिँ त्यस्तो मान्छेहरू कति छ होइन।
त्यो हजारौँको सङ्ख्या लाखौँको सङ्ख्या होला।
अब तपाईँको इन्डिया चाहिँ ओपन बोर्डर छ, इन्डिया कति जान्छ, इन्डियाको कति गयो रेकर्ड छ केही कति छैन नि त। अब तपाईँको यता पश्चिमतिरको चाहिँ उहाँ दार्चुला जाजरकोट उतातिरको मान्छेहरू म्याक्सिमम् चाहिँ 3 महिना बसेर चाहिँ 9 महिना त उता इन्डिया जान्छ काम गर्न भनेपछि त त्यो त रेकर्डै छैन नि त।
जान्छ त्यो।
त्यस्तो भएर चाहिँ अहिले विदेश
बिजोग छ अहिले देशको अवस्था यसो बुझेर बाहिरबाट हेऱ्यो भने।
देशको अवस्था है देश
भन्दाखेरि एकदम मनमा चाहिँ हो भएर आउँछ होइन।
तर
तर
हजुरलाई मैले सोधेको कारण चाहिँ हजुर भर्खर नेपालबाट आउनुभएको, नेपालमा को मान्छेहरूले सोच्ने कथा चाहिँ कहानी कस्तो हो?
जस्तो तपाईँ गाउँतिरको तपाईँको
जानुभयो भने चाहिँ गाउँतिरको चाहिँ अवस्था हरिबिजोग छ। बिजोग भन्दा पनि हरिबिजोग म मान्छु। किन भन्दाखेरि
मेरो गाउँमा हाम्रो भण्डारीहरूको परिवार छ, अब 12-13 घर छ। 13 घरमा चाहिँ युवा भनेको चाहिँ अहिले मेरो भाइ पनि विदेश थियो, अहिले 2 वर्ष बसेर अहिले भर्खरै गएको 2 महिना हुँदैछ। एकजना ऊ, अर्को एकजना, दुईजना छन्, त्यति हो। एकजना अपाङ्ग भएर चाहिँ घरमा थन्किएर बसेको भने ऊ बाध्यताले थन्किनु परेछ, नत्र बुढाबुढी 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 भन्दाखेरि कोही पनि छैन।
अवस्था त्यस्तो छ। भोलि कोही छुस्सो बिरामी भएर चाहिँ कतै लानु पऱ्यो भनेदेखि केही गर्नु पऱ्यो भनेदेखि पनि
तर हामीले सोच्ने समस्या होइन नि फेरि, देशको लिडरले सोच्ने समस्या हो।
मेरो चाहिँ त्यो त्यस्तो छ,
देशको राजनीति, देशको अवस्था नै त्यस्तै छ होइन।
सोच्न पर्ने हो, तर उनीहरू हाम्रो
अब अवस्था नदिएपछि कसले कसले त्यो गरेर बुझ्छ?
होइन हाम्रो मलाई के लाग्छ भन्दाखेरि हाम्रो देशमा परिवर्तन भनेको यति चाँडो परिवर्तन भयो, तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्न नसकिकन चाहिने भन्दा थोरै टाइममा धेरै परिवर्तन भयो। म चाहिँ त्यो कुरा मान्छु। किन भन्दाखेरि एउटा तपाईँ सम्झिने एउटा बच्चा जन्मिन्छ, उसको बाल अवस्था कति हुन्छ?
10 वर्ष, 15 वर्ष,
15-17 ल 15 वर्षसम्म त उसले सिक्ने बुझ्ने टाइम चाहियो नि।
लगभग 20 वर्षै भनौँ न।
हाम्रो चाहिँ लगभग तपाईँको चाहिँ छोटो टाइममा धेरै प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भन्ने चाहिँ सबै भित्रिए, तर उनीहरूको के मेरो अवस्था के हो, मैले के गर्नुपर्छ भन्ने थाहा नपाई ऊ चाहिँ बच्चालाई चाहिँ तपाईँले 5 वर्षमा चाहिँ घरको जिम्मेवारी सबै दिनुभयो क्या। भने उसले के बुझेस्? एउटा बच्चा जन्मेपछि ल त गरिखा भनेर छोडिदियो भनेदेखि उसले सर्भाइभ गर्न सक्छ?
ठ्याक्कै त्यही भयो।
सक्दैनन्। त्यही भएर 5 वर्षको उमेर बच्चालाई एउटा घरको सम्पूर्ण जिम्मेवारी चाहिँ आइलागेको जस्तो भयो। उसलाई केही छैन, लथालिङ्ग जता जे जसले जे गर्छ त्यही हो।
एउटा घरको तपाईँले एउटा एकदम रियल कुरा है, एउटा
इकोनोमीको हामीले कुरा गर्दाखेरि चाहिँ म्याक्रो र माइक्रो भन्छ।
हजुर।
तपाईँले एउटा घरभित्र पनि म्याक्रो इकोनोमी भन्ने कुरो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ होइन, त्यसलाई माइक्रो बनाउन पनि सक्नुहुन्छ। एउटा घरभित्र इन्डिभिजुअल मान्छेले खर्च कहाँ के कसरी गरेको छ भन्ने कुरा पनि हेर्नु छ, एउटा घरको होल खर्च पनि हेर्नु मिल्छ नि। त्यस्तै तरिका एउटा तपाईँको घर चाहिँ राम्रो चल्नलाई घरमा एउटा राम्रो लिडर हुन्छ नि, घरमा भयो भनेदेखि ल तैँले गलत बाटो गरिरहेको छ यस्तो गर है सम्झाइदिने, त्यो हाम्रो नेपाली एकदम टिपिकल एउटा अड्चाप्ने हुन्छ नि, यसलाई चाहिँ अलिक अड्चापिराख्नुपर्छ है भनिसकेपछि चाहिँ उसलाई अड्चाप्ने मान्छे चाहिँ अलिक गतिलो लिडर भइदिएन भनेदेखि उसले चाहिँ एउटा नराम्रो कुराहरूमा लाग्न सक्छ।
अँ, नराम्रो बाटोतिर जान्छ।
तर तपाईँले चाहिँ एउटा कुरो सबैले आफ्नो सोच्ने एउटा अधिकार हुन्छ, तर तपाईँले सोचेको हरेक कुराहरू चाहिँ सही नहुन पनि सक्छ।
उम्,
तपाईँले अहिले सोच्नु भएको कुरा तपाईँलाई सही लाग्ला अहिले, कालान्तरमा गएर त्यो तपाईँकै लागि अभिशाप पनि हुनसक्छ होइन। त्यो कुरा चाहिँ जसले हामीले आज सोचिराख्यौँ भनेदेखि आज मलाई ठिक लाग्ला, तर चाहिँ मेरो हजुरआमा 70 वर्ष हुनुभयो भने त उहाँको त हामीले किताबबाट पढेको कुराहरू भनेको त उहाँहरूले भोगेको ज्ञानका कुराहरू हामीले अहिले पढेर सिकेका छौँ।
तपाईँको धेरै पढ्दा
भोगेको कुरालाई त उहाँले यस्तो यस्तो भएको थियो है भनिदिनु भएछ भने हामी त्यो कुरा मान्नुपर्छ जस्तो मलाई लाग्छ।
मेरो अवस्था
मलाई चाहिँ हामीले जुन पढेरै हाम्रो अहिले समाजमा चाहिँ म कति के कुरा पाउँछु भन्दाखेरि पढेको नपढे नि कोही छैनन्, पढे नि कोही छैनन् भन्छु म चाहिँ।
घरको जिम्मेवारी सबै छोड्यो। एउटा बच्चा खा भनेर छोड्यो, उसले सर्भाइभ गर्न सक्छ सक्दैन नि।
नपढे नि कोही छैनन्, पढेको पनि कोही छैनन्। पढ्न पढेको छन्, एसएलसी पास, 12 पास भनेको छन्, तर उनीहरू त्यहाँभन्दा माथि पनि पढेको छैनन्।
मेरो बच्चालाई लागेको
मान्छेले भन्छ ल 12 पास रे यो भनेको चाहिँ 12 पासले के गर्यो त? मान्छेले चाहिँ 60 वर्ष चाहिँ जिन्दगीमा भोगेको कुराहरू त्यो 12 पाससँग कम्पेयर गरेर हुन्छ।
माइक्रो र माइक्रो भन्छ,
उम्,
तपाईँले चाहिँ मास्टर्स गरेर तपाईँलाई कि अहिले धान कसरी फलाउने भन्ने कुरा चाहिँ तपाईँ खेतमै जानुभएको छैन भने तपाईँलाई कसरी ज्ञान हुन्छ?
बनाउन सक्नुहुन्छ।
त्यही त।
तपाईँलाई त थाहा हुन्छ पसलमा गएर किनेपछि चामल आउँछ, खान पाइन्छ, तर त्यो चामल कसरी भएर आउँछ, धानको बिउ राखेर खेत खनेर कति पानी लाएर कति मलजल गरेर चाहिँ त्यो हाम्रो मुखसम्म आइपुग्छ भन्ने कुरा, त्यो कुरा जान्नु, त्यो कुरा त्यो ठुलो कुरा हो नि त।
इन्डिभिजुअल मान्छेले के कसरी गरेको छ पनि हेर्नु मिल्छ। घरमा एउटा गरिरहेको छ,
मेरो बुवाले आज नपढे पनि त्यो कुरा जान्नु भएको, तर मास्टर्स हुन्छ माथिल्लो लेभलको, मलाई त्यो फिल हुन्छ क्या।
यसलाई चाहिँ अलिक अड्चापिराख्नुपर्छ है।
उम्।
त्यही भएर अहिले मैले भन्छु कि मान्छे म्याक्सिमम् अलिअलि पढेको छन्, अक्षर चिनेको छन्, तर उनीहरूलाई आफ्नो चाहिँ के हो त कुरो चाहिँ के हो, जड कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ थाहा छैन।
उसले चाहिँ
तर त्यो पढाइले फेरि कहीँ केही काम लाग्ने केही पनि छैन, आउटपुट दिन नसक्ने।
होइन, यस्तो पनि होला, मान्छेले चाहिँ यहाँ के पनि भन्छन् भने एउटा एउटा मान्छेले चाहिँ औषधिको बारेमा पुरै सबै कुरा थाहा छ भने त्यसलाई त्यसको फाइदा बेफाइदा सबै कुरा थाहा छ भने चाहिँ त्यो विज्ञ हो अरे क्या।
सही तपाईँले अहिले तपाईँकै जसले हामीले अहिले
थाहा छैन, अलिअलि मात्रै थाहा छ भने चाहिँ त्यो अर्ध ज्ञान चाहिँ महा अभिशाप हो अरे क्या,
तर चाहिँ
महाअवसर एउटा
कुराहरू
अभिशाप हो अरे।
भनाइ छ, jack of all master of none.
उम्, अब त्यस्तै भयो होला जस्तो लाग्छ मलाई।
सबै कुरा अलिअलि थाहाको छ तर उसलाई विज्ञ कुनै चिजमा पनि छैन भनेदेखि त्यो चिज कुनै पनि काम गर्दैन।
त्यही त, त्यो सबैमा विज्ञ हुन खोज्छ, तर
अब हामी जुन हामीले पनि पढेर
मेरो नि अहिले चाहिँ सिद्धान्त मलाई पनि के लाग्छ भन्दाखेरि त्यही भयो, अघि पनि मैले भने म चाहिँ यो कुरा चाहिँ
हजुरले भनेको कुरा सही हो।
नपढाउने कोही छैनन्, पढेको कोही छैन भन्छु म चाहिँ।
अलिकति भनौँ न म
नपढाउने कोही छैन, पढेको
9 10तिर 10तिर पढ्दाखेरि यो कुराहरू अलिअलि मैले
एसएलसी पास
बुझ्ने भनौँ ओहो ल यो हो कि के हो भने त्यसपछि अलिकति +2 गरिसक्दाखेरि चाहिँ ओहो यो हुनुपर्छ है भन्ने कुरा चाहिँ मलाई थोरै अनुभूत भएको थियो कि jack
तर पढेको छैन। त 12 पासले के गर्यो?
उम्,
of all master of none हुन्छ नि। त्यही भएर जापानको मेरो ट्राईको विषयमा मैले जागिर सागिर छोडेर होइन एउटैमा जे पनि
60 वर्ष
फोकस गर्ने भनेर।
लाग्नुपर्छ, फोकस हुनुपर्छ भनेर मैले गरेँ।
कसरी फलाउने भन्ने कुरो
तर त्यहाँ
ब्याड लक अब भएन होइन, नभइसकेपछि चाहिँ मैले
थाहा हुन्छ पसलमा
अँ,
फेरि मलाई ठ्याक्क त्यो फेरि त्यो संयोग कस्तो भनौँ न, जब मैले त्यहाँ जागिर ट्याक्क लाएर छोडेर चाहिँ जापानको लागि पढेँ, तर मेरो जापानको लागि जुन दिन भएन भनेर चाहिँ मलाई कन्सल्टेन्सीबाट फोन आयो, त्यही दिनबाट चाहिँ मलाई फेरि पुरानै
खाना पाइन्छ, तर त्यो चामल कसरी कुरा
काम सुरु।
अफिसमा पनि मलाई फोन आयो कि काममा अब त्यति बेला पनि त्यहाँ प्रेसर परेछ।
ए, त्यो अब नेपालको कुरा भयो होइन।
त्यो भएपछि यस्तो
अमेरिका आइसकेपछि अमेरिकाको सबभन्दा मन परेको कुरा चाहिँ के?
त्यही भएर म्याक्सिमम् अलिअलि
सुरुमा आउँदा मलाई मेरो सुन्नुहुन्छ भने म सुरुमा अमेरिका आउँदाखेरि मलाई वा एकदम यो भन्ने केही पनि फिल भएन, अरू एउटा मात्रै फिल भयो, यहाँको कनेक्टिभिटी के, बाटो चाहिँ एउटै ठाउँमा जानलाई 10वटा बाटो छ होइन, सजिलो पनि छ। फेरि ट्याक्स तिरिरहनु भएको छ मान्छेले, ट्याक्स तिर्न गाह्रो मानेको छैन, उसलाई जान आउन सजिलो छ, गाडी चढिरहेको छ होइन, उसको लाइफस्टाइल सजिलो छ नि त। मलाई सुरुमा अमेरिका झर्ने बित्तिकै सान फ्रान्सिस्कोमा झरेँ, अनि त्यहाँबाट बाहिर निस्किने बित्तिकै एकदमै मनभित्र लाग्यो, मलाई सबभन्दा धेरै मन परेको चाहिँ यहाँको कनेक्टिभिटी नै हो। त्योभन्दा अरू मलाई अरू धेरै कुरा सोध्नुहुन्छ भने सायद मैले मन पर्दैन होला भन्छु होला। हजुरको चाहिँ अमेरिका छिर्ने बित्तिकै यो कुरा चाहिँ मलाई असाध्यै मन पर्यो, यो कुरा चाहिँ लाइफ चाहिँ यसले सजिलो बनाउँछ भन्ने कुरा चाहिँ के के लाग्यो?
म त अब त्यो फिल गर्दै नै छु होइन, त्यो एउटा अनुभूत हुँदै गइरहेको छ। तर मेन भनेको चाहिँ जे बाटोघाटो एउटा यो कनेक्टिभिटीको चाहिँ त्यो चाहिँ मलाई एकदम बेस्ट होइन, अहिलेसम्म मन परेको चाहिँ त्यही नै हो भनौँ न। अरू कुरा चाहिँ म अनुभव नै गरिरहेको छु के हो त भन्ने।
अनि मलाई हजुरले एउटा भन्नुभएको थियो, थाहा छ कुन ठाउँमा ब्याङ्कको कुरा, पैसा निकाल्ने कुरा भन्नुभएको थियो नि, एउटा भन्नु न त्यो।
हो, त्यो त्यो कुरा पनि एकदम इन्ट्रेस्टिङ नै
लाग्यो। किन भन्दाखेरि अब एउटा
फोकस हुने
कनेक्टिभिटीको कुरा भइहाल्यो। अर्को कुरा अर्को
हामी चाहिँ यसको चाहिँ म एउटा कम्प्लिट गर्छु है। जस्तै अब हामी ब्याङ्कमा
फेरि मलाई ठ्याक्क त्यो
पैसा निकाल्न गएको थियौँ क्यारे होइन, त्यतिखेर हामी ब्याङ्कमा पैसा निकाल्न गएको थियौँ।
पैसा एक्ज्याक्टली।
हजुरले जाँदाखेरि चाहिँ के भन्नुभयो, के सोध्नु भएको थियो मलाई भने?
होइन, मैले त चेक नै एउटा त पर्समा बोकेरै गइरहेको थिएँ, चेकबाटै निकाल्नु पर्ने होला भन्ने। अब मैले चाहिँ अब त्यो कहिले कता हुन्छ के पर्न सक्छ, चेक चाहिँ एउटा बोकी नै राख्नु। म नेपालमा पनि के गर्थेँ भन्दाखेरि त्यहाँ अब उता ब्याङ्कबाटै कारोबार भइरहेको थियो, कहिलेकाहीँ अनलाइन नचल्ला के गर्ला।
अमेरिका
मलाई चाहिँ फेरि एउटा कुरो चाहिँ के भन्दा एउटा विश्वास भन्ने कुरो, आज गर्छु भनेपछि चाहिँ गर्नुपर्ने, कहिलेकाहीँ पेमेन्ट ठ्याक्कै लगाएर कसैले दिनु पर्ला भएन, के गर्ने त भन्दा चेक चाहिँ एउटा दुइटा चाहिँ म बोकेर हिँडिरहेको थिएँ क्या।
त्यही सोध्नु भएको थियो मलाई, के सोध्नु भएको थियो भने,
मैले पनि त्यही ठ्याक्कै लाएर स्टार्ट गरेँ, मैले एउटा चेक चाहिँ बोकेर हिँडिरहेको, अहिले पनि यो पर्सै होला।
मलाई के सोध्नु भएको थियो भने हजुरले के अरे, मैले हजुरलाई त एटिएमबाट पैसा निकाल्ने अथवा ब्याङ्कमा गएर निकाल्ने भन्ने त्यो थाहा छैन रहेछ क्यारे।
तर
भने चाहिँ म चेक लिएर आएको छु, चेक चाहिँदैन पैसा निकाल्न, के भन्नुभयो बाहिर जाने बित्तिकै। अनि हामी भित्र गयौँ, गएर लगभग 2 मिनटभित्र चाहिँ हामीले पैसा निकालेर बाहिर आयौँ। हामीले चेक पनि चाहिएन, केही पनि चाहिएन लगभग।
चेक पनि चाहिएन, केही पनि चाहिएन। जस्तो कार्ड हामीले देखायो, यति पैसा निकाल्ने यस्तो भन्ने, कार्डै नभए पनि चलिरहेछ, अब त्यो थाहा भयो होइन।
अब त्यो कार्डै नभए पनि चल्थ्यो काम।
तर त्यो कुराहरू चाहिँ एकदम अब यो सर्भिसको मामलामा भनौँ न, अब म यहाँ आइसकेपछि जस्तो एउटा हामी सोसियल कार्ड नै अप्लाई गर्नलाई हामी गयौँ, त्यति बेला जाँदाखेरि लगभग हामीले ल बस्यौँ कुर्यौँ होला, आधी घन्टा लाइन बस्यौँ होला, त्यो केही ठुलो कुरो भएन।
हजुर,
तर हामी त्यहाँ गइसकेपछि चाहिँ सर्भिस भन्ने कुरो मान्छेले मैले बुझिनँ भन्दा पनि मैले दोभाषी भने उनीहरूले चाहिँ प्रोभाइड गरेर सर्भिस चाहिँ एकदम राम्रो सर्भिस चाहिँ प्रोभाइड गरायो। त्यो कुरा चाहिँ मलाई एकदमै त्यहाँ पनि एकदम राम्रो लाग्यो भनौँ न होइन।
सोसियल सेक्युरिटी मन पऱ्यो, ब्याङ्कको मन पऱ्यो,
त्यो सोसल सेक्युरिटी हामीले अप्लाई गर्दाखेरि हामी गयौँ, गएपछि उनीहरूले इङ्ग्लिस राम्रो थिएन यसै होइन, अब उसँग कुरा गर्दा उसले पनि अब बुझिहाल्यो होला, ल ठिक छ त कुन भाषा बोल्छस्, ल यो भाषा भनेपछि उसले दोभाषी गरेर ल के छ त भन्दा एकदम कम्प्लिटली हुन्छ नि त्यो खालको एउटा चाहिँ सर्भिस उनीहरूले चाहिँ प्रोभाइड गरेर त्यो एउटा त्यो पार्ट भयो। अर्को कुरा हामी ब्याङ्क अकाउन्ट ओपन गर्नलाई गयौँ, त्यहाँ पनि हाम्रो अपोइन्टमेन्ट हामीले पहिल्यै लिएको थियौँ, त्यो टाइममा हामी त्यहाँ गयौँ, एक मिनट पनि कुर्नु परेन, त्यहाँ गयो। गइसकेपछि चाहिँ उनीहरूले ब्याङ्क अकाउन्ट खोल्नलाई सबै डकुमेन्टहरू उनीहरूले भनेर चाहिँ हामीले दियौँ। त्यहाँ केही हामीलाई केही समस्या केही नै परेन। हामी गएर उनीहरूले सोध्छ के के चाहिने डकुमेन्ट हामीले पुरा लगेपछि त्यही अब नेपालमा के हुन्छ, यो प्रिन्ट गरेर उता गएर लिएर यता गएर ल यो यस्तो गर त्यस्तो गर, त्यो त यहाँ केही समस्या भएन।
ठ्याक्कै लाएर
खाता खोल्यो, खाता खोल्छ हामी पैसा डिपोजिट गऱ्यौँ, केही गर्नु परेन, कार्ड ट्याक्क देखायौँ, भाउचर साउचर अब नेपालमा है भाउचर भर्ने साइन गर्ने अनेकन थरी त्यो केही नभए नि त्यो तपाईँको 10 मिनट चाहिँ भाउचर भर्न टाइम लाग्छ। तपाईँको अलिकति चाहिँ तपाईँको 50,000भन्दा माथि पैसा चाहिँ डिपोजिट गरेर आफ्नो पैसा गर्नुभएको तपाईँको त्यो त्यहाँ सोर्सदेखि लिएर ल कहाँबाट ल्यायो के अनेकन खोलाउनुपर्छ होइन।
सबै कुरा।
त्यो खालको एउटा चाहिँ एउटा सर्भिस चाहिँ दियो भने उनीहरू, मैले जोड्न खोजेको कुरा के भनेदेखि सर्भिस दिन गर्न बसेको मान्छेहरू चाहिँ उनीहरूको क्लाइन्ट गइसकेपछि चाहिँ उनीहरूले यति सोध्छ कि मेरो काम भनेको यसलाई सर्भिस दिने हो, मैले जसरी होस् एकदम राम्रो सर्भिस यसलाई दिनुपर्छ भन्ने तरिकाले चाहिँ उनीहरूले ट्रिट गर्दो रहेछ भन्ने चाहिँ मैले त्यो चाहिँ फिल गरेँ।
त्यो चाहिँ मन पर्यो।
त्यो चाहिँ एकदम त्यो कुराहरू पनि राम्रो लाग्यो होइन।
सर्भिस चाहिँ एकदम राम्रो सर्भिस चाहिँ प्रोभाइड
अब बाटोघाटोको यस्तै कुरा भयो, त्यो अब जताततै जानलाई राम्रो बाटो छ, त्यो कुरा भयो।
त्यो कुरा चाहिँ एकदम
अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको अब नेपालमा हामी कयौँ चाहिँ कति जाममा बस्यो यति घन्टा भन्ने त्यस्तो सुनिन्छ।
हामीले अप्लाई राम्रो
एउटा यहाँ हरेक ठाउँमा लाइट छ, एउटा सिस्टमेटिक छ होइन, त्यो सिस्टमलाई मान्छेले फलो गरेर हिँड्छ। यहाँ मान्छे त्यही नेपालको हिसाबले चाहिँ आधी घन्टा चाहिँ गाडीमा चाहिँ बाटोमा आधी घन्टा कम्प्लिट स्टप हुने भने कति लामो लाइन के हुन्थ्यो होला, तर त्यो खालको चाहिँ समस्या छैन होइन त्यो कुराहरू।
नि अब हामी ब्याङ्क त्यहाँ पनि